म चाहिँ माइली, यो चाहिँ मेरो दोस्रो भिडियो भन्नुपर्छ। खानासाना खाइहाल्यो क्या अरे, अब जानु पऱ्यो। घरदैलो कार्यक्रम भइरहेको छ, तिहार आइरहेछ नि त। अब घरदैलो कार्यक्रमहरू भइरहेको छ यहाँ। म चाहिँ अब अहिले शिव दाजु घर जान लाग्यो। सायद दाइले अहिले काम गर्दै हुनुहुन्छ होला। त्यसपछि घरदैलो कार्यक्रम सुरु हुन्छ त्यहाँ के के त छिमेकीकोमा होइन। त्यस्तै हो, कार्यक्रम चाहिँ के के हुन्छ अहिले पछि देखाउँला। अब म यहाँ शिव दाई घर आउनु लागिसकेँ है। साइकलमा छु अहिले, शिव दाई घर आइपुग्यो भन्नुपर्छ। अब शिव दाई घरभित्र म छिर्नेछु र एकछिन एउटा घरदैलो कार्यक्रम गर्ने त काम गरेर बसिरहेको छु उहाँ एउटा मेरो इङ्ग्लिस भाइ। म चाहिँ यहाँ शिव दाई घर आइसकेँ। शिव दाईभित्र हुनुहुन्छ कि हुन्न है, हुनुपर्ने हो, तर शिव दाई हुनुहुन्न जस्तो छ। शिव दाई चाहिँ हुनुहुन्न। यो चाहिँ शिव दाजुको रुम, हाम्रो रुम भनौँ न। घरदैलो कार्यक्रम गर्ने अहिले पछि यहाँ आज नयाँ ज्यादा यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। ओ शिव दाजु कता हो? हेलो, घरदैलो कार्यक्रम के छ विचार आज? आज घरदैलो कार्यक्रम गरौँ भनेको। ल अब यहाँ दाजु हुनुहुन्छ है। घरदैलो कार्यक्रम गर्ने भनेको के हो? आज यतै हुन्छ कार्यक्रम भनेको 11 बजीतिर। खै घरदैलो कार्यक्रम। ऊ मासु बनाउँदै हुनुहुँदो रहेछ। ल यति भएपछि यो के को पाडाको दाइ? पाडाको रहेछ। ल मजाले खानुपर्छ यो घरदैलो कार्यक्रममा। डढी थियो नि छोप्नु ल। हो नि त, मेरो हातमा मिल्नु समात्ने कुरो नि छैन, प्यान गयो फेरि। एकदम मास्टर सेफ हो नि यता फेरि।
को हो र?
भिडियो बनाइदियो भने को हो र भनेको। घरदैलो कार्यक्रम गर्न आएको कि त अब म त लास्ट झ्याउला नि त। यता आन्टी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ए काम नभएको कुकुर। ऊ त्यहाँ अर्को घरदैलो कार्यक्रम गर्ने मान्छे त। ओइ ओइ ह्यान्डसम, के घरदैलो कार्यक्रममा आउने सामेल हुने कि होइन त? घरदैलो कार्यक्रममा सामेल हुने कि होइन? ऊ सामेल चाहिँ होइन, त्यहाँ बेल्चा चाहिँ चलाउँदैछ अहिले घरदैलो कार्यक्रमको लागि। मजाले। शिव दाइले हो यो सने सबै खनेको आज आन्टी?
अँ, शिव दाइले, शिव दाइको ड्याडले।
ए शिव दाइको बाउले पो खने हो, झ्याम्टेको बाउले। आज त्यो भएर घाम टल्किएर रहेछ। आज त फेरि बिहानै बिहानै बिहान बिहानै मा ठेसर लाउनु जानु पऱ्यो। यस्तो झ्याउ लाग्यो मेरै हो कि आज ठेसर लाउनु गइदिएको मैले गरिदिएँ। खोइ कस्तो आउँछ मेरो सेल्फी हान्ने। ए आज घरदैलो कार्यक्रममा के हुन्छ?
म सुके खुर्सानी कहाँ?
ओ my God, के हो दाजु यो बिरालो?
खोइ।
उ त्यहाँ क्या आनन्दसँग। ल दाइले अहिले मिठो पाउने घरदैलो कार्यक्रम राम्रो हुनु पऱ्यो नि फेरि। सुरज दाइ आउनुहुन्छ कि हुन्न? के जानुभयो?
म सुके खुर्सानी कहाँ छ नि?
सुके खुर्सानी कहाँ अरे आन्टी? गोठा सार्नु पऱ्यो कि यो यहाँ त पुरा ठोकिन्छ भनेको म त यहाँ यहीँ ठोकिन्छ भनेको। थैत ए साह्रै पो हुन्छ त। माथि माथि बनाउनु न ठ्याक्कै एउटा पकाउनलाई त अब छ त भइसक्यो। मेरो कथा। ल को हो र को हो र भन्नुहुन्छ? को हो र आन्टी? खै हेर्नु त ल, को छ? झुकिनु भएको जस्तो मैले भिडियो मात्र बनाएको आन्टी।
बोलेको अरे।
म बोलिदिएको मात्र हो कि आन्टी, त्यसै हावामा म युट्युबमा हालिदिन्छु अनि त्यसपछि थाहा हुन्छ को हो को होइन। यहाँ घरदैलो कार्यक्रम गर्ने भनेको अलिक सुइटेबल भएन भन्नुपर्छ। अब यता बाहिर जानु पऱ्यो एकछिन। यता बाहिर घरदैलो कार्यक्रममा सामेल भइदिनु पऱ्यो नि त। घरदैलो कार्यक्रम त फेरि सधैँ भइरहेको छ कि, यस्तै हो। घरदैलो कार्यक्रम पला बुढै बुढो म मात्र ठिटो हो। यहाँ हाम्रो घरदैलो कार्यक्रम हुँदैछ है त। ल बाउ के लेख घरदैलो कार्यक्रममा बाउ आहा अनि छोरा कहाँबाट आउँछ त नि। अब हाम्रो घरदैलो कार्यक्रम भनेको यही नै हो। यस्तो हुन्छ घरदैलो कार्यक्रम। म मात्र यङ हो कि भनेको। नि त हेर्नु फेरि आमा। घरदैलो कार्यक्रममा यस्तो हुन्छ हामी। थेत। अझै घरदैलो कार्यक्रम यो हो। अब सामेल हुनु पऱ्यो चारजना, अब 10-12 जना हुन्छ क्या अहिले। ठाउँ पाउँदैन, एकछिन खेल्ने अनि निस्किदिन्छ भने घरदैलो कार्यक्रम भनेको चाहिँ हाम्रो तास खेल्ने भने है मैले। कार्यक्रम पनि अब तास खेल्नु पऱ्यो, तिहार आइसक्यो।
अझै दुई तिनजना भाइहरू आउनु बाँकी छ। अझै आज गुन्जनगरमा वार्षिक उत्सवहरू गुन्जनगरको आजसँग के फेयरवेल हो? फेयरवेल हो क्या है? प्लस टूको फेयरवेल छ क्या? सबै त्यहीँ गएको भाइहरू अनि आउँछन्, अनि आएर च्यात्तै ट्याक्क खेल्नुपर्छ नि त भाइहरूसँग, अलिक मजा हुन्छ कि। यस्तो अब यत्र यङ यङ बुढोहरूसँग अलि निकालिदिनुपर्छ बुढोहरूलाई त। अहिले एकछिन खेल्नुपर्छ। हिजो त 550 रुपियाँ जित्दै थियो, आज कति रुपियाँ जित्छ अब? ल यार थालिसक्यो। हल्का तास गडबड भएछ, कहाँ कहाँ के के हो, तर पनि भइरहेको छ। गेम चाहिँ स्टार्ट हुन्छ है। 7 भयो, 7 भयो, 7 भयो, 7।
अनि के त बिग्रिरहने?
होइन, यहाँ झरेको थियो।
ल हामी चाहिँ यो म्यारेज खेलिदिनु लाग्यो, 2 पोइन्ट हो, तिहार आएको भएर मात्र हो।
10 11 12
फेरि हाम्रो यतै मेन प्लेयर हो, यता 20 रुपियाँ पोइन्टसम्म हान्नु जान्छ है। अलि बाउले सरी छोराले पैसा अलि रोक्कामा राखिदिएछ, त्यही भएर मात्र 2 रुपियाँ झऱ्यो, न त अनि यो मान्छे त 20 रुपियाँतिर झल्किसक्थ्यो अहिले।
17।
यता नि आज त केही फरक पर्दैन।
के पैसा छैन भने क्या?
ऊ रोक्का गरिदियो कि 20 रुपियाँ पोइन्ट खेल्न।
ल त तास
ल हल्का गडबड भयो भने केही नि हुँदैन, खेलिदिनु पऱ्यो एकछिन। ल 0 सिकेस सुरु गेम रे, 0 सिकेस बर्बाद हुने भयो तासले त यार। हाम्रो अङ्कल खुल्नु भयो के हो? के हो भन्नु तपाईँ खुल्नु भयो के हो?
ल मासु त्यो भिडियो नगर्न।
यो त अब तपाईँले भ्लगर भन्नुहुन्छ नि, अब भ्लग गर्न सुरु गरिदिएको भने त।
हावा गर्न।
ल युट्युबमा भिडियो हालेको त उहाँ गएको नि त थाहा नै। सुरुमा एउटा टँडेलो आएछ, नयाँ टँडेलो, यो चाहिँ 35को माल हुनसक्छ है।
तपाईँ खेल्नु बस्नुभयो?
ल भेनाजु त खुल्नु पनि भइसकेछ। ल म त यहाँ अङ्कलहरूसँग भेनाजुसँग मिलेर खेले बसेर आफ्नो चिल्लै हो। पन्जा चाहिँ लाग्दैन जस्तो छ, थुत्दिउँ एउटा। खै भेनाजु एउटा
ल भ्लग बन्द गर, आजलाई यति नै भन्।
ल काम छैन, जुत जुत आयो ल मिस्टेकले।
कहाँ गएको?
होइन, यो त निस्किएको हो।
होइन होइन भर्खरै हो, यहाँ यहीँ थियो, फाइन पर्नु भएछ।
होइन नि, त्यहाँ गइसक्यो।
ल भेनाजु चाहिँ फर्स्ट टाइम फाइन पर्नुभयो।
अब के गर्नु तपाईँले?
यस्तो तपाईँले यही हुन्छ के हुन्छ भेनाजु?
काट होइन, काट्ने हो
काट्ने होइन के के हो?
फर्स्ट, होइन काट्ने हो।
त्यही हुन्छ। काट्ने हो।
फाइन गरेपछि त्यो फर्स्टमै हो।
अनि के त
अँ फर्स्टमै हो क्या,
होइन काट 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 काट
सिकेन त?
झन् फाइदा भयो क्या यार, फाइदा भइहाल्यो नि बनाउनुलाई। जिरोको माल रहेछ, पानको दुःखी भर्खर अर्डर फालेर चाहिँ सरी
मलाई यो पाउँछु नि,
काट्ने हो त्यो त।
के गरेको भेनाजु जस्तो तपाईँ भने सुरुमा चाउमिनले अलि निकालिदिए जस्तो छ। नबनाउनुले काट्नु के पार्नुहुन्छ त?
अस्ति नै धन्य जस्तो कालो कालो भुत राखेर यसो हेरेको त्यस्तै भयो कि।
मैले खासै राम्रो त देखिन भएपछि। ल यस्तो हेर्नु, भुँडी पनि हेर्नुपर्छ कहिले कस्तो छ भने।
बन्द गर्न।
फर्स्ट गेममै 38 पोइन्ट तिर्नु पऱ्यो, नखोलेपछि के गर्ने, यस्तै हो, गाह्रो हुन्छ। 38 पोइन्ट तिर्यो मजाले भेनाजुले 28 पोइन्ट, हाम्रो अङ्कलले 22 पोइन्ट तिर्नुभयो।
खनानी छाट्ने
यता बनाउनुको मात्र गेम भयो क्या सिधै 1-2 राउन्डमा।
यो मासुले नगर्ने झन् यार।
केही नै हुँदैन, यस्तै हो, अर्को रमाइलो। म नि स्टार्ट गरिसकेँ बिजनेस बनाउनुको अब। अनि कहाँ कहाँ पुगिसक्यो, यस्तै हुन्छ बुढो मान्छेसँग खेल्यो भने। 10 मिनट लगाइसक्यो यार, हेर्नु न अझै हेर्दैछ, अझै चौरल पचरल कहाँ कहाँ हाल्ने। मैले सुरुमा काटेको, काटेर हेरिसकेँ, यहाँ 15को माल परिसक्यो, त्यही पनि अह यता मिलाएको छैन। अब हेर्छ, अब तर्सिन्छ एकछिन अब। ल 15को माल पाकिसक्यो मेरो यहाँ। गेम गर्छु भनेको छिटो छिटो जानु हतार भइसक्यो यहाँ। हाम्रो केटाहरू जेन्जीहरू चाहिँ यहाँ अझै स्टिल खेल्दैछन्। यता अङ्कल चाहिँ मैले त 500 रुपियाँ जितेँ क्या आज।
कसले काट्यो बाह्र?
अब उठेको कसले हो यस्तो ए घिस्टाको एक काटेको माल धेरै नरहेछ है।
कसले यस्तो?
अब म चाहिँ उठेर घर जानु लाग्यो, राति 12 बजीतिर आएको।
सात खै मेरो
कति बजी अहिले, कति बजी युनिस है?
7 बजे।
7 बजी यार। यस्तो धन्न 8 घन्टा खेल्दैछ हामी यहाँ, मजाले खेल्यो, 500 जस्तो जित्यो।
माल छैन।
अब जानु पर्यो। सबले हाई भनिदिनु एकचोटि यहाँ,
मान्छेले स्टोरी हालिहाल्छ।
छिटो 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 हाई भनिदिनु सबलाई। अङ्कल के हो? हाई। फटफट गर्नै पर्ने हुन्छ ल। अब बल्ल यहाँ बाउ, यता छोरा, यता बाउ, यता भेना, यता सालो, यो चाहिँ कहाँबाट मुन्टेछ हो क्या अरे अझ? यो नि ल, यो नि सालै हो, जताबाट गरे नि। अब कठोट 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 गरेछन्, तिर्की तिर्की दैला चौका छक्का दैला दैला रोज्यो, दैला दैलाले यसमा त्यो ल।
म त उनीहरूको
म यहीँ हो।
12 बजेबाट खेल्न, 1 बजेबाट खेल्न सुरु गरेको होला। आम्मा, 7 बजे हो, 8 बज्न थाल्यो हो। आज त राति नै यार, राति नै ओटी चल्छ जस्तो लाग्यो मलाई,
ए तपाईँ र म त त्यहीँ हो।
त्यसो
राति नै ओटी चल्छ जस्तो लाग्छ मलाई। खाना खेलेर गएर खाना खाएर नि खेल्न लाग्नु भयो क्या बनाउनु।
ए गेम भयो देखाउनु न त। 5को 6को।
ओ 4 बजे गएर अहिले आइदिनु भयो फेरि।
8 बजी आइदिनु भएको, हामी फेरि 12 बजेबाट खेलेको, 1 बजेबाट खेलेको, 5 बजी खेलेको म।
धेरै देखाउनु। 10को भने 15को हुने।
एउटा चेयर आयो त्यहाँ।
कति त्यसलाई हजुर 10को।
अब यहाँ रेडी भइसक्यो। आज चाहिँ भिडियो हाल्छु कि म मिलाएर बेलुका सबै भिडियो हाल्छु कि तपाईँहरूको नि पुरा।
तिनजनाले होइन।
यता यो के अरे कुल भयो छ नि यता त। तपाईँ खेल्ने हो नि त बनाउनु त्यही भएर कि घरतिर जानु लाग्यो है। अब 4 5 5 6 घन्टा चाहिँ तास खेल्यो मजाले, अनि बसेर गफ पनि हान्यो। अब यता चाहिँ यसो गाउँहरूतिर रमझम पनि भइरहेको छ। त्यो चाहिँ बनाउनुको घर है। अब यता हाम्रो गाउँतिर हल्का झिलिमिली लागिसक्यो। हाम्रो शिशिर दाईको नयाँ घरमा नि टल्काउनु भइसकेको छ बत्ती है। खै कता झ्याप्पै निभ्यो त शिशिर दाई भन्ने बित्तिकै। झिलमिल झिलमिल बलिरहेको थियो अघि भर्खर, अहिले झ्याप्पै निभे के भयो। यता नि भइरहेछ। अब सायद तिहार लागिसक्यो भनौँ। झिलमिली झिलमिली चाहिँ भोलिबाट सुरु गर्छ कि यतातिर दुई तिनवटा घरमा त हालिसक्यो है। राम्रो त खासै छैन, बत्ती हालेपछि झन् राम्रो हुन्छ। तिहार लागे जस्तो हुन्छ। हामीलाई त तिहार लागिसक्यो। हामी त अब घरदैलो कार्यक्रम गरिहाल्यो होइन, 3 बुक लिएर च्याट्ट। अझै नि खेल्दैछन्, अब फेरि खेल्ने भने छैन, अब गएर पनि खेल्नुपर्छ फेरि अझै। बलापछि बला बला गरेर गइदिनु पऱ्यो नि खेल्न एकछिन। अघि मैले 300 350 रुपियाँ जस्तो जितेछु। यता अङ्कलहरू छ यता सुसन भाइको। घर आइपुग्न थालेँ, अब त्यही भन्नुपर्छ। अब टोपी पनि आइपुगेछु। अब यसो खानासाना खाएर फेरि जानु पर्ला नि। ल साइकल राखिदिउँ है। पुगेँ मेरो कोठा रुममा आइसकेछु। ए दाइ सब, यो चाहिँ शिव दाजुको टोपी हो, यो पनि लाएर आइसकेछु। के चाहिँ यहाँ बी लेखेर रहेछ है, तर राम्रो छ ब्ल्याक भने, म मान्छे पनि ब्ल्याक छ नि त। अब यसो बसेर खानासाना खाइदिन्छु, अनि यस्तै बेलुका पनि हुन्छ होला, खेल्छन् होला त्यहाँ त सायद। गइदिउँ न अब एकछिन। खासै तिहार लागे जस्तो भइरहेको छ। दसैँबाट खेलेको नन स्टप खेलेको खेलेछौँ हामी। घरदैलो कार्यक्रम भएको भयो दिन नै, भोलि पनि हुन्छ नै है। अब भोलि त अझै सुतिन्छ होला मजा नै। अब बिहान बिहान भने चाहिँ काम गर्न गइन्छ, अनि बेरोजगार छु म, यस्तै हो है त। ल आजलाई यति नै।